नमस्ते भाइ, नमस्ते।
होइन प्रेम दाई होइन हजुर भनेको?
हो,
कति साह्रो मोटाउनु भयो दाइ, कहिले आउनुभयो तपाईँ?
म भए 2-4 दिन भयो।
ए म त सानो थिएँ, तपाईँहरू कता कता हुनुहुन्थ्यो पहिला त अलि लिखुर लिखुर हुनुहुन्थ्यो हजुर है।
यस्तै त हो नि भाइ, अब विदेशको खान कि झ्याप्पै लाग्ने
हो त हो, विदेशको खाने कि हामी पनि अब विदेश जान नसकिने दाइ, गाउँमा बस्या बसै छ, सहरसम्म पनि जान पाउँदिनँ दाइ म त।
होइन भाइ, ठिकै छ नि त। गाउँघरमा पनि त अलिकति राम्रो आफ्नो मिहिनेत गरे पनि पौरख चलायो भने भइहाल्छ नि, विदेशै जानुपर्छ र।
अनि दाइ हजुरको घरतिर नगए पनि थुप्रो भयो। अनि हाम्रो सुनिता के गर्दैछिन् आजकल? हामी त सानोमा सँगै पढेको स्कुलमा, हजुरहरू त ठुल्ठुलो हुनुहुन्थ्यो।
ए हो र भाइ, कहिलेकाहीँ त यसो घरतिर आउनु गर्नु न। अब म नि एक्लै हुन्छु, यसो गफसफ गर्नुहुन्छ दाजुभाइ बसेर।
अनि दाइ चिट्टीको परेर कता गएर आउनुभयो तपाईँ आज?
म सहरतिर सानो मिटिङ थियो, त्यही मिटिङमा गएर आएको काठमाडौँ।
ए काठमाडौँ। ए दाइ
ल त भाइ, म अहिले जान्छु, यसो कहिलेकाहीँ आउँदै गर न है।
हस् हस् दाइ, हस् दाइ हस्।
हस् सरू, अब तिमीलाई अब जन्ती लिएरै पुरै चाहिँ राम्रैसँग विवाह गर्ने मेरो ठुलो धोको थियो, त्यो सम्भव भएन। अब त्यही कारणले अब हामी यसरी मन्दिरमा आएर बिहे गर्नुपर्ने बाध्यता भयो। अब यसलाई अब माइन्ड नगर, अब यही हो हाम्रो जिन्दगीमा यस्तै रहेछ। अब वरमाला ल्याउनेलाई यताउति सबै इष्टमित्रलाई चाहिँ अब निम्तो दिनलाई समय भएन। यही हो हाम्रो यो खाता पनि एकदम हाम्रो उहिले परम्परादेखि चलेको हाम्रो मेन यही हो, खाता नै हो। यो भनेको पवित्र एकदम सबैभन्दा ठुलो यही हो हाम्रो। सरू, तिमीलाई घरैबाट बाजा बजाएर जन्तीको लर्को लगाएर धुमधामसँग मेरो घर भित्राउने ठुलो चाहना थियो। के गर्ने, यो समाज बुझेन, समाजले एकदमै अहिलेसम्म पनि बुझ्न सकेन र बहिनीले पनि एकदम तकारो बनिदियो, बहिनीले मेरो मनको कुरा बुझेन। त्यही भएर अब विवाह त हामी मन्दिरमा आएर गर्नु पर्यो बाध्यताले। अब हामी यो गाउँमा नबसौँ, अब त सहरतिरै जाउँ, उतै बसौँला। अब दुःख सुख जे हुन्छ त्यही टराउँला भोगौँला, अब जाउँ सर।
हुन्छ प्रेम, म जस्तो बेसहारा भाग्यले ठगेको एउटा महिलालाई तिमीले सहारा दियौ, यति धेरै माया गर्यौ, तिमीले मलाई जहाँ लान्छौ म त्यहीँ जान तयार छु प्रेम। जाउँ।
बाफ्रे, रातको 12 बजेपछि कस्तो सपना देखेछ यार। ए कस्तो राम्रो सपना देखाएको थियो आज। लास्टमा बिउजिँदाखेरि त ओछ्यानमा पो रहेछ। आज पनि वाइबाट रिसायो होला यार। अब मर्निङ वाक जानुपर्छ भनेको थियो, जहिले आफूलाई ध्यान दिएन, के गर्नु।
यतिखेरसम्म सुत्दैछ। होस् अब
खै दाइ, के हो खुब मक्ख छ त आज?
होइन। अनि खै त तिमीलाई, मलाई मात्रै ल
मैले खाइसकेँ, मैले नखाने तर दिन्छु क्या। के हो दाइ, आज त खुब मक्ख देखिन्छ त।
के होइन, आज मैले मिठो सपना देखेछु। म एकदम भित्रैदेखि एकदम खुसी छु कि आज। चिया पनि एकदम मिठो छ आज।
ए हो, के देख्यो है भन् त दाइ, एकचोटि सुनौ।
भन्दिनँ, तँ रिसाइहाल्छ बेकारमा। यस्तो खुसी भएको मान्छेलाई मलाई मुड खराब बनाइदिन्छ कि तिमीले।
रिसाउँदिन के भन्न छिटो,
भन्दिनँ,
भन के भन,
तिमी नरिसाउ है त, तिमी रिसाउँछ होला।
रिसाउँदिन के भन्न छिटो।
आज मैले सपनीमा बिहे गरेको देखेछ कि।
हो कोसँग मेरो हुनेवाला भाउजू को रहेछ भन् छिटो छिटो छिटो।
हो नि, तिमी नरिसाउने भए मात्र भन्छु म, नभए भन्दिनँ।
ह्या रिसाउँदैन के छिटो भन्।
को हुनु नि त्यो के मेरो सानै बच्चैदेखिको साथी के त, सरुसँग म त्यही भएर एकदम खुसी छु क्या आज।
कति राम्रो सपना देखेछ, फेरि त्यही सरुको कुरा, योसँग बोल्नु व्यर्थै।
रिसाउँदैन भनेर आफ्नो मनको कुरा भनिहालेँ, रिसाउँदैन भनेको थिएँ, रिसाएर गएँ। के गर्नु, बहिनीको कारणले हाम्रो मिलन हुन गाह्रै छ। बहिनी नरिसाउ न, तिमी पनि खालि रिसाइहाल्नुपर्छ।
कहाँ गयो होला, घरमा पनि कोही छैन रहेछ। अनि सागर पनि कहाँ गयो? घरमा बाबा पनि छैन। बुनु एक्लै, त्यो पनि त्यो जडियासँग, केही बुझ्नै सकेन। बुनु, ए बुनु, बुनु, के गरे यो भित्र? बुनु बाहिर आऊ त एकचोटि।
दिदी
यता आइज, यता यता, यहाँ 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 बस।
भन्नु
के गरे भित्र तिमी?
भित्र के पनि गरेको छैन।
अघिदेखि भित्र बसिरहेको थियौ त अनि।
छैन।
सोध्दै नसोधेर कहाँ कहाँ हिँड्छ, के के गर्छ, भित्र पनि ढोका थुनेर बसिरहेछ। तेर्सँग पनि छ हो भित्र?
तेर्साङ छैन छैन छैन।
त्यही जडियासँग पुच्छर लाएर हिँडेछ है त आजकल। अनि त मान्छे त यस्तो चलाक छ त, हरेक कुरा दिमाग चलाउन सक्छ, फेरि तिमी किन यसरी मान्छे राखेर ढोका थुनेर बस्छ बुनु?
मान्छे छैन।
आमा खोइ, आमा खोइ, आमा खोइ,
टेन्सन। आमा कोही, आमा कोही, आमा
सागर।
छैन।
अनि आमा मामा घर गएको आएको छैन? अनि
आमाको याद आउँछ। दिदी मामा खाने।
ढोका थुनेर बसेको छ, जडियाको पछि पछि लाएर हिँडेको छ। तँलाई चिचिमान, आमा कहाँ हो, बा कहाँ हो, दाइ कहाँ हो, तँलाई केही मतलब छैन है। यत्रो तरुनी भएपछि त यसरी ढोका थुनेर बस्नु हुँदैन नि भित्र।
दिदी हामी पनि आमालाई भेट्न जाऊँ न मामाको घर।
जा नि, पहिला सागर कहाँ गयो, बाबा कता जानुभयो बुझ्नु त पर्यो नि, अनि जाउँला है।
के को जाउँला जाउँला भनिरहेको नि, यस्ता लाडीसँग जान्छु भने चाहिँ गइहाल्नु नि।
अब।
नानी बस्नु न। नानी किन यसरी कराउनु भएको? तपाईँको हामीले के बिगारिदिएको छु र?
अहिलेसम्म त केही बिगारेको छैन, पछि गएर ठुलै चिज बिगार्ला भनेर सम्झाउन आएको।
नानी मैले कुरा बुझिनँ नि, के भन्नुहुन्छ के तपाईँ, प्रष्ट भन्नुहोस् न।
के को नानी नानी भनिरहेको नि, म तिम्रो नन्द हो र नानी भन्नलाई? कति न मेरो दाइलाई फसाउला भनेर खुब सपना बुनिरह होला। हुन त बाउ नै गतिलो भए पो छोरछोरी गतिलो हुन्।
नानी मेरो बाबाले के गरिदिनु भएको छ र तपाईँहरूको? मेरो बाबालाई किन गाली गर्नुहुन्छ यसरी? के गरिब देखेर?
तिमीहरूको बाउले के चाहिँ गरेन भन्न बरु। गाउँको सोझो साझो आइमे कोही नछोड्ने भयो। हेर त्यहाँ सागरको बुढीले हातपात गर्नसम्म भ्याएछन्।
धन्न यो गाउँले सोझो भएर, त्यस्तै मान्छे त कालो मोसला र गाउँ निकाला गर्थे। त्यही भएर सागरको बुढी बिचारी माइती गएर बस्नु परेछ। अब सेतो हुलिया लगाएको विधवा छोरी घरमा आएर बसेको छ, त्यो बुढाले खोइ कुन्नी के के पो गर्ने हो।
नानी, यो तपाईँले के भन्नुभएको? के गरिब भयो भन्दैमा जे पनि भन्न मिल्छ?
मैले मात्र भने हो र गाउँभरिका मान्छेलाई सोधे भयो नि के के भन्छन् भनेर। जेसुकै होस् मलाई केही मतलब भएन, तर मेरो दाइसँग चाहिँ धेरै नजिक हुने होइन। ऊ बेला पनि बल्ल बल्ल छुट्याएको थियो, आनन्द भएको थियो, फेरि नजिकै लेसिन आयो। त विधवासँग नि के कुरा गर्नु, व्यर्थैको अस्थिति मात्र लाग्छ।
नानी, तपाईँ जेसुकै भन्नुहोस्, म तपाईँको दाइसँग नजिक भएको छैन। म चिया बनाउँछु, अलिकति चिया पिएर जानुहोस् ल।
पराजिन कसैको चिया स्या पिउनलाई देख्दा त असिधी लाग्छ, अझ चिया पिउ रे, आफै पिएर।
हे भगवान्, के भयो होला यो? घरमा पनि त्यस्तै, माइती आए माइतीमा पनि त्यस्तै। मैले उसको दाइलाई के चाहिँ गरेको छु र?
दिदी, दया, तो दिदी, तो दया
गयो त्यो के त प्रेम दाईको बहिनी
कस्तो डर लाग्दो। हामी पनि आमाको मामा गयो।
जानी बुनु, के हाम्रो बाबाले सागरको बुढीलाई के के गरिदियो ल भन त? के त्यो बहिनीले भनेको कुरा साँच्ची हो र?
बाले बौजुलाई ए बाले यतो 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 गर्थ्यो, यतो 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 पनि गर्थ्यो,
साँच्ची हो नि?
माया गर्थ्यो। अनि बौजू लुयो अनि गयो माथि। अनि छागल छैन यहाँ त, म एक्लै घरमा छ। अनि तेलचाङ छ नि, तेलचाङ उसले नि मलाई माया गर्छ भित्र पछि ल अति अति माया गर्छ।
चुप, जस्तो बाउ त्यस्तै छोरी।
दिदी माम खानु दाम दाम दिदी माम खानु।
के भएको होला यो? हे भगवान्, ठ्याक्कै बाउले जे सिकाए त्यही पो गरेर रहेछ त यसले त। बाउकै नक्कल गरेर बसिस्।
माया गर्यो तेलचाङले मलाई त।
थुक्क तेरो बुद्धि,
माया गर्नु हुँदैन, अब कहिले त्यस्तो गर्दिनँ है, माया गर्दिनँ है, नगर्नु नगर्नु।
त्यस्तो नि गर्नुहुन्छ?
दिदी माम खानु दाम दाम दाम।
के भन्नु यो लाटीलाई? हे भगवान्, यस्तो बेइज्जती घरमा बस्नुभन्दा बरु बाटोतिर भिख मागेर खानै ठिक। बाउ पनि यस्तो पो रहेछ, के सोचेर आदि माइतीमा।
नलु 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 नलु, म पनि माया गर्छु। नलु नलु नलु, माया गर्छु, माया गर्छु। नलु
बुनु, मामा घर जाने हो?
जानु
ल हिँड।
दिदी माम खाने है
बुनु, हामी यस्तो बेइज्जती माइतीमा यस्तो घरमा बस्नु हुँदैन, जाउँ।
जानु
तिमी एक्लै मैले कहाँ छोड्नु, जाउँ।
दिदीले माम खाने
ल ल ल, ढोका थुनेर आउनु।
ढोका थुन थुन गर्नु ल।
ल थुनेर। लाटीलाई मैले कहाँ छोडिकन
यहाँ पो तिमी पनि तेलचाङ भागेको छु।
अघि भर्खर त्यत्रो सम्झाएको होइन, लाटी त लाटी राम्रै लाटी। अब तेर्साङको कुरा गरेर फेरि दिमाग खराब। जाउँ लु, जाउँ जाउँ, लानु पर्दैन तेर्साङलाई, ल पर्दैन, ल जाने ल।
लानु पर्दैन, जानु।
त्यत्रो भर्खर
खोजिनु परी, तिमी आजदेखि वाइबा डनको बुढी। मलाई धेरै खुसी लागिरहेछ, किनकि तिम्रो कारणले यत्रो महल, यत्रो घर हातमा पार्यो। धेरै खुसी लागेछ मलाई।
वाइबा डन यानि कि बुढो, तिमीले मलाई साथ देऊ नि, यस्तो घर त म कति हात पार्छु कति हात पार्छु।
ठिक छ नि त बुढी, उसो भए अर्को पनि हाम्रो हातमा पार्नुपर्छ। ल जाउँ।
जा।
मन्दिर आयो, अब मलाई त गिफ्ट किनिदिनु पर्छ।
धेरै दुःख नदेऊ है
नाइ, मलाई गिफ्ट चाहियो, मलाई डल चाहियो, बलुन।
ए नानी, तिमी पनि के गिफ्ट चाहियो? ओहो दिदी, मन्दिरमा आउनुभयो तपाईँ?
अनि बाबु तिज लागिसक्यो, आउनु परेन त।
पऱ्यो दिदी पऱ्यो।
अनि बुनुलाई पनि लिएर आएर छ नि त।
नमस्ते।
नमस्ते छोरी।
हेर्नु नि कस्तो दुःख दिएको भने घरमा मन्दिर लिएर आएको, डल किनिदिनु पऱ्यो अरे, बेलुन किनिदिनु पऱ्यो, दादा कि दादा भनेर कराउनु थाल्यो। अनि
बच्चाको बानी नै यस्तै हो बाबु, सबैको त्यस्तै हो। हाम्रो तिम्रो बच्चाले त्यस्तै गरिदिन्छन् जसले नि।
के गर्नु, दुःख दिन्छ हल्का।
अनि के छ त बाबु हालखबर, राम्रै त होला नि?
मेरो त राम्रै छ दिदी।
अनि अहिले त्यो सरुलाई देख्दैन, कहाँ गएछ? म कोही देख्दैन, धेरै भयो।
सरू दिदी त उता माइतीमा हुनुहुन्छ नि दिदी।
अँ हो र?
हजुर माइतीमा हुनुहुन्छ। उहाँ मैले अस्ति भेटेको थिएँ, सेतो लुगामा देखाएको थिएँ।
अँ
कोरोनाको कारणले उहाँको बुढो खस्नुभयो अरे।
आमै हो र?
हजुर हजुर। अनि माइतीमा हुनुहुन्छ, दुःख पाउनु भएको छ साह्रै।
हेर बिचरा त्यो सरुलाई त्यस्तो भएछ। तिजको मलमा हेर्नु बाबु कति रमझम गर्थे पहिला, कति रमाइली मान्छे, हेर अहिले सेतो साडीमा।
के गर्नु दिदी, सरू दिदीको भाग्य नै त्यस्तो रहेछ। साह्रै दुःख पाउनुभयो बिचरा। गाउँमा कसैले देखिसक्दैनन्, सबले कुरा काटेर 10 थरी भनेर विधुवा रे के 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 रे, त्यस्तो दुःख परेको बेलामा हेर्नु कस्तो नबुझ्ने मान्छे रहेछ तिमी।
दादा के भन्नुभयो? बिदुवा, सेतो साडी, रोको, मैले त केही पनि बुझेन त दादा।
नानी तिमीले बुझ्ने बेला भएको छैन, तिमीलाई अहिले यति सानो उमेरमा किन चाहियो सेतो साडी विधुवा? ल दिदी, जति कुरा गरे पनि त्यस्तै हो। अब जसको भाग्यमा जे जे लेखा छ त्यही त्यही भोग्नु परिहाल्छ। अब तपाईँहरू रमाइलो गर्नुहोस्, सरू दिदीको चिन्ता नलिनु दिदी।
के गर्नु बाबु रमाइलो, त्यो कुरा सुनेपछि मलाई के रमाइलो, मलाई त रमाइलो गर्नै मन लागेन बाबु।
दादा म उता गएर आऊँ।
त्यो चम्सुरीले देखिसहँदिन थिएँ हेर्नु, त्यसले भने जस्तै भएछ, कस्तो भएको छ मेरो मन अहिले सुन्दाखेरि बाबु। लौ न।
बिस्तारै
भोट लागिसक्यो, माम खानु पर्दैन।
खानु न, आइज छिटो आइज, छिटो आउनु, ल फटाफट आइज नि त। आऊ। उसले पनि अति दुःख दिने क्या, घरि भोक लाग्यो भन्छ, घरि छिचिमाम भन्छ, दिक्क लगाइसक्यो।
दा दिदी, म त यो लुकमा चल्छु, कति लामो लुक रहेछ। लुकमा चल्छु, लुकमा चल्यो चल्यो, लुकमा लुकमा चल्यो। आया बच्यो बच्यो म त। म त लुकमा चल्यो। म त एउटा गीत गाउँछु। तिजको लहल आयो बलिलाई, तिजको लहल आयो बलिलाई। कति राम्रो गीत गाउँछ। गीत गाउँछु, केही त गोल छैन।
अब जान्छु म त, अब जान्छु, अब यो लुतबाट पनि ढलेर जान्छु म त।
आप्पी उर्मिला दिदी पो रहेछ।
ओहो नानु सन्चै छ?
सन्चै छु नि दिदी।
आमै तिजको रमझम पनि आयो है।
उर्मिला दिदी कति दिनपछि भेटेको, बसेरै कुरा गरौँ न।
हुन्छ नि त नानु, बसौँ न त, बसौँ। अनि के छ त नानी, तिजको रमझम निकै रातो पिरो गरेर हिँडेको छेउ, सन्चै त होला नि होइन घरतिर?
सन्चै छु दिदी।
जाउँ, दर पकाएको छौँ खाउँ।
ए भइहाल्छ नि दिदी, म पनि मेरो दाइले कान्छी भाउजू बिहे गर्नु भएको छ नि त, अनि वहीँबाट आएको हो कि म पनि मन्दिरमा जान्छु अनि सरू भाउजूलाई भेट्छु भनेर आएको।
कान्छी भाउजू होइन, कुन चाहिँ दाईको बिहा नानी? कान्छा दाईको हो?
होइन माइला दाइ, कबिर दाइ के?
कबिर दाईको बिहे?
अँ
होइन, कबिर त कोरोना कारणले बित्यो भने होइन भने।
यस्तो नचाहिने कुरो कसले भनेको तपाईँलाई? अर्काको जिउँदो दाइलाई मर्या छ भने भनिदिने को हो त्यो? म त भर्खरै दाइको घरबाट आएको हो। मेरो कान्छी भाउजू त कस्तो राम्री छ, हिरोनी जस्तै। अनि तिजको बेलामा यसो सरू भाउजूलाई भेटौँ कि भनेर हिँडेको नि म।
खोइ के हो के हो बुझ्नै नसक्ने, कहिले के भन्छन् कहिले के भन्छन्। त्यो भाइ पनि साह्रै फटा रहेछ, कस्तो बुझ्न नसक्ने कुरा यो, म त अचम्म लाग्छ हो। लौ त नानी, दाईको आयु बढेछ, मैले खुसीको कुरा सुने। अब तिजको रमझम पनि आछ, म गएँ, तर सरूलाई छिट्टै गएर भेट्नु है।
खोइ के खोइ के, अर्काको जिउँदो दाइलाई मर्या भनिदिन्छु। दुइटो बुढी बिहे गरिहालेँ, सरू भाउजूले पनि रिसले भनिदियो होला नि।
हजुर सरू दिदी होइन?
हो नानु, बस न अब।
दिदी तपाईँ यहाँ किन लुकेर बस्नु भएको? किन दिदी तपाईँलाई सबैले नराम्रो भन्छन् अनि तपाईँको कुरा किन काट्छन् दिदी? किन दिदी?
खोइ नानु, मलाई थाहा छैन।
सबै आन्टीहरूले रातो साडी लम्बा हजुरले किन नलम्बाएको दिदी साडी? रातो साडी, सेतो साडी लगाएर होला सबैले तपाईँलाई नराम्रो भन्छन्। मेरो त्यस्तै लाउनु न रातो।
मैले रातो साडी लगाउन मिल्दैन नानु, सेतै साडी लगाउनु पर्छ मैले अहिले।
किन दिदी सबैले रातो साडी लाउनु हुने, तपाईँले चाहिँ लाउन नहुने? भन्नुहोस् न दिदी, भन्नुहोस् न, भन्नुहोस् न हजुरले।
हे भगवान, बच्चाहरू भगवानको रूप लिएर आउँछ अरे भन्छन्, हो कि के हो भन्नै पर्यो।
तपाईँले किन नभन्नु भएको मलाई?
नानु, मेरो श्रीमान कोरोनाको कारणले बित्नु भयो रे, त्यही भएर मैले यो सेतो साडी लगाएको नानु। तिमी अहिले सानै छौ, अलिक बुझ्ने बेला भएको छैन नानु।
दिदी यो सेतो साडी लाउँदैमा उहाँ फर्केर आउनुहुन्छ त? म त ठुली भइसकेँ, बुझ्ने पनि भइसक्यो। यो जमानामा नि यस्तो कुरा,
रातो साडी लगायो भने गाउँलेहरूले धेरै कुरा गर्छन् नानु।
यो कुरा काट्ने बानी चाहिँ तपाईँले नै आफै गर्नुभएको। दिदी तपाईँले यो सेतो साडी लगाउन आजैदेखि छोडिदिनुहोस्। तपाईँको साथीहरूले आजदेखि नै कुरा काट्न छोडिदिनुहुन्छ। दिदी एक दुई दिन कुरा काट्छन्, त्यहाँबाट आफै भुलिदिनुहुन्छ। यो सेतो लुगाले त तपाईँलाई सधैँ रुवाउँछ। दिदी सानो बच्चालाई त भगवान् मान्छन्, तपाईँले सोच्नुहोस् कि तपाईँको अगाडि अहिले भगवान् आउनुभयो। दिदी यो गाउँमा जो धेरै गरिब छ नि त्यसलाई नै धेरै हेर्छन्, मेरो दादाले भन्नुभएको। दिदी मैले भनेको मान्नु होला, ला, दादाले त मलाई खोज्नुभयो होला। म फेरि आउँछु तपाईँलाई भेट्न, तर रातो साडीमा आउनु होला। हस्, म गएँ, बाई बाई।
यो नानीले भनेको कुरा पनि ठिकै हो, तर कसरी यो सम्भव छैन। यो समाजको अगाडि एक वर्ष त सेतो साडी लगाउनै पर्छ। ला, म त यी नानीको कुरा सुनेर एकै ठाउँमा बसिरहेको छु। बुनु कहाँ गयो होला त बेपत्तै? एकछिन कतै गएर आउँछु भनेको थियो, जानु पऱ्यो खोज्नुलाई।
म त दिदीसँग नि जान्न, मलाई दिदीले माम पनि दिँदैन। कस्तो भोक लागेछ, म त तेलसाङलाई खोज्नु जान्छु।
भाउजू यो सब के हो?
नानी, दाइ खसेको कुरा तपाईँलाई थाहा छैन र?
नचाहिने कुरा। को खसेको? म चाहिँ दाईकोबाट आइरहेको छु। दाई कहाँबाट खस्यो? रुखबाट? त्यही भएर सेतो लुगा लगाएको होला होइन?
नानी, मलाई अचानक एउटा केटीले फोन गर्नुभएको थियो, हस्पिटलबाट भन्नुभयो तपाईँको बुढाको कोरोनाको कारण मृत्यु भयो भनेर सुनायो। कोरोनाले बितेको मान्छेलाई हामीले छुन नपाउने रे, लास हेर्न नपाउने रे। अनि मैले घरमै बसेर खास क्रिया गरेको नानी, अहिले म माइती गाउँमा यसरी हिँडिरहेको छु नानी।
म चाहिँ दाईकोमा बसिरहेको छु, तपाईँ फोनको भरमा रेको भरमा यसरी काजक्रिया बस्ने? ए कुरो त्यसो पो? अर्काको जिन्दगीमाथि खेलबाड गर्ने? दाईलाई केही पनि भएको छैन भाउजू। कतै यो कान्छी भाउजूको कारणले पो हो कि? तर म कुरा बुझ्छु एकचोटि। तपाईँ पिर नगर्नु भाउजू, दाई राम्रै हुनुहुन्छ। भाउजू जाउँ हिँड्नु, भरे त दर खानुपर्छ, माझ
ए कहाँ होला भाउजू?
सरू दिदीसँग बसेको।
गर्नुपर्छ, हिँड्नुहोस्।
हो र?
तपाईँ त डर खाइदिनु भयो है।
ए सर दिदी यहीँ हुनुहुन्छ?
अनि नानु, तिमी त साँच्चै भगवान् रहेछौ नि मेरो लागि।
Thank you.
भाइ, मेरो त श्रीमान बितेको होइन रहेछ नि त।
हजुर। अचम्मको कुरा सुनाउनुहुन्छ तपाईँ फेरि।
हो नि, ऊ मेरो नन्द।
हो र? नमस्ते नन्द हजुरको?
नमस्ते।
हजुर, ल आज त एकदम खुसी लागेको छ बाबु,
ए ल म त कस्तो झाँगाबाट खसे जस्तो भइरहेको दिदी।
मलाई एकदम खुसी लागेको छ। अब जाउँ न है हामी घरमा।
हे भगवान्।
मेरो नानु कति भगवान्। ल ज्ञानी है।
Thank you.
हस् बाबु, जान्छु है म घर, अब घरै जान्छु।
हजुर हस् हस् दिदी हस्, एकदम खुसीको कुरा सुनाउनु भयो।
गाउँमा भनिदिनु ल, सरू दिदी घरै गयो भनेर।
हस् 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 सब ओके दिदी हस् हस्।
हस् ल जाउँ नानी।